स्वर्गीय राज्यको जीवित परमेश्वरको सन्तान कहलाइएका विश्वासी क्रिस्चियन जनहरू सबैलाई अभिवादन साथ जय मसीह तथा यो भिडियो हेर्नुहुने सबैलाई। अनि आजको छोटो गवाईको शीर्षक रहेको छ, आफ्नो विषयमा होसियार हौ। हाम्रो उद्धारकर्ता प्रभु येशूले भन्नुभएको छ लुका 17:3, आफ्नो विषयमा होसियार बस र तिम्रो भाइले अपराध गर्यो भने उसलाई हप्काऊ भनेको छ। र यदि ऊ 4मा भनेको छ, यदि ऊ पछुतो गरेर आउँछ भने उसलाई क्षमा गर र दिनमा 7 पल्टसम्म उसले अपराध गर्यो भने पनि क्षमा गर भनेर भन्नुभएको छ। अब यो क्षमा गर गरेर त विश्वासी मण्डलीहरूमा ठिकै नै छ। अब यहाँबाट पनि फेरि अर्को शीर्षकमा भनिनुपर्छ र अहिले क्रिस्चियन विश्वासी जनहरूको मण्डलीमा सत्यका आत्मा परमेश्वर अनि प्रेरित पावल, साउल भनिने पावलको साथमा उहाँ येशू प्रभु ज्योतिमा आउनु भएर, येशू प्रभु ज्योतिमा आउनु भएको होइन, तपाईँले कुराहरू बुझ्नुपर्छ। उहाँलाई आफ्नो महिमाको ज्योति पठाउनु भयो। अर्थात् म उत्पत्तिबाट भन्नु हो भने स्वर्गमा परमेश्वर ज्योति हुनुहुन्छ, परमप्रभु परमेश्वर ज्योति हुनुहुन्छ। उहाँ पुत्र येशू प्रभु चाहिँ पुत्रको रूपमा ज्योतिमै हुनुहुन्थ्यो र पिता ज्योति, पुत्र ज्योति, सेतो ज्योति हुनुहुन्छ। र उहाँ किनभने मानिसहरूले, इजरायलीहरूले परमेश्वरले रूपमा हेर्न चाहेको कारणले गर्दाखेरि र परमेश्वरको रूप र प्रभु येशूको रूप चाहिँ यस प्रकारको हुन्छ मानिसको रूपमा भनेर उहाँ इजरायलमा जन्म लिनुभयो, मानिसको रूपमा जन्म लिनुभयो र मानिसको रूपमा परमेश्वरको सुसमाचार सुनाउनु भयो स्वर्गीय राज्यको। यसै प्रकारले हामीले जान्नुपर्छ कि उहाँ ज्योति नै पुत्र हुनुहुन्थ्यो र उहाँ पुत्र येशू जन्मिनुभयो, उहाँले परमेश्वरकै वाणी सुनाउनु भयो। परमेश्वरकै वाणी भनेको चाहिँ कुरा र परमेश्वरको सन्देश, परमेश्वरको योजना सुनाउनु भयो। परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गरेर पश्चाताप गर भनेर भनेको छ। अर्को वचनमा पनि फर्क भनेको छ, मत्ती 13 चाहिँ फर्क भनेको छ, फर्किन्छ र तिनीहरूलाई म निको पार्ने थिएँ भनेर भनेको छ, 13:15 हो। र यसै प्रकारले तपाईँहरूको मण्डलीमा किन पवित्र आत्माको कामहरू भइरहेको छैन? अनि यो नयाँ करारमा चाहिँ पिता परमेश्वरले दिनुहुने पवित्र आत्मा होइन रहेछ। मैले यो क्रिस्चियन विश्वासीको पवित्र बाइबल अनि मण्डलीको सेवकाई सबै गोडेर मैले सबै देखिसकेँ, जानिसकेँ। प्रभु येशूले भन्नुभएको छ, मेरो महिमा तिनीहरूमा प्रकट भएको छ। यूहन्ना 17:10 उहाँको महिमा प्रकट हुँदाखेरि चाहिँ मण्डलीमा रोगी बिरामी रहनै पाउँदैन, सबै निको हुन्छ सेवा गर्दा गर्दा, आराधना वर्षिप गर्दा गर्दै। फेरि यता आत्माले भरिएर, जब तपाईँको आत्मा भरिएका छ पवित्र आत्माले भने, प्रेरित पावलले भनेको छ दोस्रो कोरिन्थी 3 अध्यायमा, तिमीहरू चाहिँ परमेश्वरको भवन हौ भनेको छ। परमेश्वरको भवन अनि प्रभु येशूको भवन, पवित्र येशूको आत्माको भवन अनि पवित्र आत्माको भवन फेरि। र हामीसँग बास गर्नुहुने तिनवटा आत्मा छ, तीन आत्मा छ। र त्यस प्रकारले तीन आत्माले हामीलाई मण्डलीमा जब हामी आराधना महिमा गर्दै बस्छौँ आइतबारको दिन 2 घन्टे सेवामा, त्यो बेलामा पनि उहाँले आत्माद्वारा दर्शन देखाउनुहुन्छ, स्वर्ग खुलिएको देखाउनुहुन्छ, पृथ्वीमा ज्योति उत्रिँदै गरेको हुन्छ मण्डलीलाई शक्ति दिनको लागि। उहाँले भन्नुभएको छ माग अनि म गरिदिनेछु भनेर यूहन्ना 15:7 भन्नुभएको वचन चाहिँ व्यर्थ भएन मेरो जीवनमा चाहिँ। तपाईँहरूको बिचमा कस्तो हुँदैछ र यस प्रकारले उहाँको वचन पुरा भइ नै रहेछ। फेरि उहाँले के भन्नुभएको छ अब उहाँकै विषयमा चाहिँ, जसले मलाई प्रेम गर्छ उसलाई म प्रेम गर्नेछु र मेरो पिताले उसलाई प्रेम गर्नुहुन्छ र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ। यदि पवित्र पवित्र यशायाह 66, यशायाह 3:13 भने झैँ हो कि 13:3 तपाईँले पढ्नुहोस्, भने चाहिँ मेरो पवित्र जनलाई मैले आज्ञा गरेको छु भनेको छु। जब परमेश्वरले नखाऊ भनेको कुरा नखाएर चाहिँ पवित्र हुन्छ नि, उहीसँग मात्रै परमेश्वरको आत्मा रहनुहुन्छ। तर नयाँ करारमा पनि त्यही हो। त्यस कारणले गर्दाखेरि प्रभु येशूले पनि उहाँको वचनले भनेको छ त्यस कहाँ म बास गर्नेछु भनेको छ यूहन्ना 14:23। अनि उहाँ बास गर्नु भएपछि त चुप लाएर बस्नु नै पाइँदैन। प्रार्थना प्रशंसा गर्दा गर्दै गर्दा गर्दै अघि नै हाम्रो आत्मालाई लगेर देखाउने कामहरू गर्नुहुन्छ। कोही बेला स्वर्ग खोलेको, कोही पृथ्वीमा जुन दुष्ट आत्मा भूत आत्माहरू छन् विश्वासीको घरमा आउँदै गरेको छ त्यो खेदाउनुहुन्छ। खेदाउनु ऊ आफै निस्केर गएर खेदाउने त होइन, तर हाम्रो आत्मालाई लगेर देखाउनुहुन्छ। अनि हामीलाई मण्डलीको दैलोमा लगेर खडा गर्नुहुन्छ। उता देखाउँदाखेरि भूत प्रेत भाग्दै गरेको हुन्छ। कोही टाइममा मण्डलीको चर्चको बाहिरपट्टि लगेर उभ्याउनुहुन्छ। अनि त्यहाँबाट भूत आत्माहरू चाहिँ त्यहाँभित्र छ भने निस्केर भाग्दै गर्छ, बाहिर छ भने भाग्दै गरेको देखाउँछ। मेरो नाउँमा भूतहरू धपाउनेछ भनेको छ। मर्कुस 16:16, 17, 18 पढ्नुहोस्। यस प्रकारले किन मण्डली शून्य हुँदैछ? तपाईँलाई म एउटा भिडियो देखाउँछु। इन्डिया सिक्किमको रानीपुलको सिल्भनस पास्टरले भन्नुभएको छ वर्सिपले स्वर्ग पो खोलिन्छ भनेर। उहाँको गवाही हामी अलिकति सुनौँ अनि पछि म भन्छु तपाईँहरूलाई।
त स्वर्ग पो खोलिन्छ त। आज म त्यो भित्र बस्दैछु। वर्सिपले त स्वर्ग पो खोलिन्छ त। यदि आराधना नि यहाँनिर शक्तिशाली भएन भने नि वचन बोल्ने नि वचन बोल्न सक्दैन मेरो प्रियहरू। यहाँ वचन बोल्ने नि कतिको पावरफुल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ नि अघि आराधना गर्ने दलको ठुलो जिम्मा थियो। तर आराधना गर्ने दल चाहिँ सुतेर उठेर आएको हो भने नि हुँदैन। म्युजिक प्र्याक्टिस मात्रै गरेर आएको हुँदैन। सुन्नुहोस् है, गहिरो छ कुरा, गहिरो छ कुरा। धेरैचोटि नि किन प्रभुको उपस्थिति, किन स्वर्ग उग्रिँदैन? इन्स्ट्रुमेन्ट छ, सबै छ, आराधनाको दल छ, लाखौँ करोडौँको सामानहरू छ, तर किन प्रभुको प्रेजेन्स आउँदैन? हजुर, जीवन ठिक छैन नि त। आराधना गर्ने मान्छे होइन। आराधना गर्ने मान्छे चाहिँ नि, यहाँ आउने मान्छे चाहिँ नि घरको कोठामा नि आराधना गरेको हुनुपर्छ। सुन्नुहोस्, क्राइटेरिया चाहिँ यो हो। आराधना गर्ने मान्छे चाहिँ नि हिँड्दा उठ्दा बस्दाखेरि नि प्रभुलाई आराधना गर्ने हुनुपर्छ। यहाँ आएर एकछिन हुँदैन, एकछिन नि, एकछिन आएर नि।
तपाईँले सुन्नुभयो सिल्भनस पास्टर, उहाँले चङ्गाइको सेवकाई गर्नुहुन्छ र पहिला पहिला त दर्शनको कुराहरू पनि गर्दथ्यो र उहाँको भिडियो मैले सब्सक्राइब गरिराखेको छ र आइहाल्छ, उहाँले अपडेट गरेर लगाए बित्तिकै आउँछ। र यस प्रकारले अब हेर्नुहोस् मण्डली हो, जागा उठा मण्डलीहरू भन्ने गीतहरू पनि धेरै निस्केको छ, राम्रो कुरा हो त्यो। तर तपाईँको चर्चको अगुवा पास्टर धर्मगुरु हो, तपाईँलाई डोर्याउने, सेवाकाईमा डोर्याउने, चर्चमा ल्याउने, घरमा पुर्याउने, तपाईँको दुःख स्वास्थ्यमा सहायता पुर्याउनु हुने पास्टरहरू चाहिँ धर्मगुरु, पवित्र धर्मशास्त्र परमप्रभु परमेश्वरको स्वर्गबाट उत्री आउनुहुने र मण्डलीसँग सङ्गति गर्नुहुने जीवित परमेश्वर र जीवित येशू प्रभुको पवित्र आत्माको पवित्र धर्मगुरुहरू हो।
उहाँहरूले भनेको कुराहरू मान्नुपर्छ, तर ख्याल राख्नुहोस् एउटा कुरा प्रेरित पावलले भनेको छ कोरिन्थी 13 अध्यायमा 31मा कति भनेको छ, बाँसुरी कुन प्रकारले बजाइन्दछ तर त्यसबाट धुन के निस्किरहेको छ, सो धुन निस्केन भने कसरी बज्दैछ भनेर कसरी जान्ने भन्ने कुरा बताइएको छ। अब यस कुरा र वचनको अर्थले भन्नुपर्दा अब हेर्नुहोस्, यो संसारमा पास्टर जनहरू धेरै नै धेरै फैलिरहेको छ। फैलेको एकदम राम्रो कुरो हो भन्छ, म त खुसी छु। तपाईँहरू कस्तो हुनुहुन्छ, म त खुसी छु। तर एउटा कुरामा म खुसी भइनँ। किन म खुसी भइनँ? म तामाङ हो, मोक्तान तामाङ। के भयो भने परमेश्वरले र प्रभु येशूले राख्नुभएको आशाको कुराहरूमा के भयो भने यी पास्टर जनहरूले सेवामा त राम्रोसँगले डोराए, सबै कुरा गर्यो, ठिकै छ, राम्रो कुरा हो। तर जुन चाहिँ शरीरको मृत्युपछि स्वर्ग चढी जानुपर्ने कुराहरू छ नि, आत्माको फल फलेर चाहिँ स्वर्ग जाइनुपर्छ नि। तर त्यो बारेमा अहिले हामी जीवित छँदै सेवकाई गरिरहेका छौँ, त्यसै बेलामा हामी स्वर्ग कसरी चढिन सक्छौँ त? हाम्रो प्राण अनि आत्मा बाँचेको छ। यूहन्ना 3:17-18 भने चाहिँ मानिसको पुत्र दोषी ठहराउनु हुने संसारमा पठाउनु भएन, तर बाँचोस् भनेर पठाउनु भयो भनेर। अब शरीर बाँचेको छ भने आत्मा पनि बाँचेको हुन्छ, अनि बाँचेको आत्माले स्वर्ग खुलिएको देखिन्छ। उहाँले भन्नुभएको कुरा त्यसो होइन, उहाँको मण्डली उहाँले पनि देखेको होला स्वर्ग खुलेको। वचनमा छ, यूहन्ना 1:47 47मा भनेको छ, तिमीहरूले स्वर्ग खुलेको देख्नेछ भनेको। Nepali Christian testimony movie लगाएर हेर्दाखेरि पनि स्वर्ग खुलेको दर्शन धेरै हामी पाउँछौँ। अब उता नेपाल धरानको रोजी लिम्बू छोरीले 40 दिनको उपवास बसेर प्रार्थना गर्दा देखेको छ। देख्दाखेरि त स्वर्गमा भन्दा नर्कमा धेरै छ अरे विश्वासी क्रिस्चियन जनहरू। फेरि अन्य जातीय भन्दा त जाति विश्वासी पो धेरै छ भन्दछ नरकमा। अनि पास्टर गुरुहरू त नरकमा आगो तापिराखेको थियो भनेर राखेको छ, तडपिराखेको थियो भनेर भनेको छ। म यो भागमा तपाईँलाई, यो भागमा होइन, म भिडियोमा चाहिँ लगाइदिन्छु, तपाईँले विटनेस क्रिस्चियन च्यानलमा हेर्न सक्नुहुन्छ। मैले अलिक दिन चाहिँ यो मिलाउन लागि मैले फेसबुक पनि राखेको छु, युट्युब चाहिँ मेरो बोक्ने मोबाइलमा छैन, यस्तो राखेर म लाउने गर्दछु गवाईहरू। र आफ्नो विषयमा होसियार बस्नुहोस्, किनकि प्रभु येशू चाहिँ बादलको सवारीमा आउनुहुन्छ भनेर मात्रै होइन, तर न त यो समयमा जीवितै आउनुहुन्छ, न त मरेर आउँछ। तर तपाईँ ख्याल गर्नुहोस्, प्रभु येशूले वचनमा के भन्छ थाहा छ? यूहन्ना 14:21 जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भनेको छ। उहाँले बोल्नुभएको भविष्यवाणी पुरा भएको छ, विफल भएन। उहाँ स्वर्ग चढिनुभयो, तब उहाँ तुरन्तै प्रेरित पावल कहाँ ज्योतिमा प्रकट हुनुभयो। त्यहाँ भनेको छ प्रेरित 9:3 लिएर पढेर जानुहोस्, यो झुटा लेखेको त होइन, सबै डर भए राखेर लेखेको। र त्यहाँनिर भनेको छ, के भनेको छ, ऊ चाहिँ विश्वासी पक्रेर जेलमा लाउने दाउमा र विश्वासीहरू चाहिँ उसले प्रार्थना गर्ने दाउमा सँगसँगै हिँडिरहेको थियो। त्यतिखेर स्वर्गबाट ज्योति उत्र्यो, ज्योति आएर मलाई वरिपरि लोट्यो अनि म भुइँमा घोप्टेँ अनि मेरो आँखा देखेन भन्दैछ। त्यतिखेर चाहिँ ज्योतिको चकले गर्दाखेरि आँखा देखेन र उहाँ ज्योतिमा आउनुभयो। प्रभु येशूले भन्नुभएको छ, माग अनि म दिनेछु, जब पवित्र आत्मा आउनुछ तब तिमीले शक्ति पाउनेछौ भनेको छ त प्रेरित 1:8। हामीले पायौँ त, हामीले स्वर्ग खोलेको देख्यौँ त। उसले चाहिँ खोइ देखेको भन्नुहुन्छ होला, मैले स्वर्ग 5 वर्षभित्रमा 8 पल्ट देखेँ। परमेश्वरको राज्य, प्रभु येशूको राज्य, एलिया अगमवक्ताको सहर, त्यो पनि देख्यौँ घरै घर भएको। र एलिया अगमवक्ता सहरमा चाहिँ अलिक अँधेरो अँधेरो थियो, जुनीली रात जस्तो थियो। तर परमेश्वरको राज्य र परमेश्वरको राज्यमा चाहिँ उज्यालो, अहिले मलाई कस्तो उज्यालो देख्दैछ त्यस्तै उज्यालो, सियो झरेको पनि देखिने खालको थियो उज्यालो। प्रभु येशूको राज्यमा त म 3 पल्ट पुग्यौँ, शरीरमा होइन आत्मामा। बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ लगेर देखाउनु भयो, मण्डलीहरू अन्य भाषामा प्रार्थना गरिरहेको थियो। रेम्बा पा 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 र कारा र र र र र टे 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 यस्तैमा छ, अब बुझ्न सकिँदैन, तर बुझ्न खाँचो छैन, जे दिन्छ त्यही बोल भनेछ प्रभु येशूले। त्यस प्रकारले हिजो आजको पास्टर जनहरू धेरै फैलिएर राम्रो भएको छ, धेरैलाई सूचना सुनाउनुपर्छ, पुर्याउनुपर्छ, बचाउनुपर्छ, स्वर्ग राज्यको सूचना सुनाउनुपर्छ। तर एउटा कुरा खुस्किएको छ। किन खुस्क्यो भने परमेश्वरले नखाऊ है भनेको कुरा खाइरहेको कारणले गर्दा नि केही थाहा पाउँदैन, सेवा त गरिरहेको छ, शक्ति आउनु छैन, दर्शन देख्नु छैन। अनि प्रार्थना गर्यो, 3 घन्टा 4 घन्टा प्रार्थना गर्छौँ भन्छ, दर्शन देखेँ मैले, पवित्र आत्माले मलाई यो देखाउनु भयो त्यो देखाउनु भयो भनेको कुरा केही पनि छैन। शून्य प्रार्थना, शून्य सेवकाई छ। अब यस्तै भएर जाँदाखेरि जाँदा जाँदा चाहिँ के हुन्छ भने विश्वासी जनहरूको शरीरमा मृत्यु हुन्छ, अनि आत्मा र स्वर्ग के अरे आत्मा र प्राण उठाइएको देखेन। हेर्नुहोस्, प्रभु येशूको आत्मा ममा रहनुभएको छ, म सत्य भन्दछु, तपाईँलाई ढाँट्नु हुँदैन। प्रत्येक प्रार्थनामा त होइन, तर कोही न कोही टाइम, कोही न कोही टाइममा उहाँले आत्मामा डोर्याउनुहुन्छ, देखाउनुहुन्छ मण्डलीको लागि के हुँदैछ, कस्तो हुँदैछ भनेर। अब यो दिनपछि कुन कुन मण्डलीहरू पतन भएर गयो त? शरीरमा त सेवा गरिरहेको छ, तर परिवर्तन नभएको कारणले गर्दाखेरि चाहिँ अन्धकारको शक्तिले मण्डली छोप्यो र ज्योति हटेर गयो, उज्यालो हटेर गयो, ज्योति होइन उज्यालो, यस्तै उज्यालो हटेर गयो, पुरा अन्धकार भयो त्यो भित्र। अनि भूत प्रेतहरू ड्याम्मै आएर सङ्गति गर्नु थाल्यो। अनि त्यसपछि संसारले मानेको ईश्वर पनि आएर बस्नु थाल्दो रहेछ। ईश्वर भनेको त्यो फोटोमा देखाए जस्तो होइन, तर जनरल भूत हुँदो रहेछ, त्यो आएर बसेको देखायो पतन भएको मण्डलीमा। मर्कुस 4:17 पढ्नुहोस्, वचनका कारणले लड्नेछ भन्नुहोस्। लुका 8:13 भनेछ पतन हुनेछ भनेर। अनि त्यो भएकोदेखि मैले कतिवटा सम्झाएँ, बुझाएँ, प्रकाशको कुराहरू, दर्शनको कुराहरू बनाएँ, केही बनाएर भने, तर कसैले कान ठाडो पारेन। बरु झुटो अगमवक्ता भन्नेतिर गए। क्रिस्चियन जनहरू झुटो अगमवक्ता भन्दा भन्दा नरकमा मजाले आगो ताप्न जाने काम अहिले भइरहेछ, तपाईँको अगुवा जनहरूबाटै भइरहेछ। उसको श्रीमतीको नाम देउकी थियो, त्यो नाम फेर्नुलाई प्रभु येशू र पवित्र आत्माले मलाई देखाउनु भयो। पुरा कालो पानी बग्दै गरेको देखायो, उसको प्राणको शरीरबाट चाहिँ उसको कालो पानी बग्दै गरेको देखायो। त्यो कालो पानी चाहिँ दुष्ट भूत प्रेतको हो। प्रभु येशूले देखाउने पानी चाहिँ हामी जस्तो पानी पिउँछौँ नि त्यस्तै सङ्लो पानी देखाउनुहुन्छ। सत्य गवाही आउने दिनमा म तपाईँलाई गवाही लगाइदिन्छु। तपाईँले विटनेस क्रिस्चियन च्यानलमा गएर हेर्नुहोस्। वाइबाट चाहिँ ए डब्लुबाट चाहिँ आई छ आउँछ, इङ्ग्लिसबाट अर्थात् भयो। र यस कारणले गर्दा क्रिस्चियन जनहरू स्वर्गमा जानु विश्वास गरेको क्रिस्चियन जनहरूको अगुवाहरू अथवा मण्डलीहरू, तपाईँ आफ्नो विषयमा होसियार बस्नुहोस्। र तपाईँको मण्डलीमा पास्टर बाबुले किन दर्शनको कुराहरू गर्दैनन्, किन प्रार्थना गर्दै थिए, उनले प्रार्थना पटक्कै गर्दैन घरमा या चर्चमा आराधनामा प्रार्थना गर्दैन, वर्सिप गर्दैन होला र? अनि त्यो बेलामा देखेको आत्मवृद्धि भएको खोइ त? जति नै बासो जुनै प्रकारले बजाए तापनि त्यसमा धुन चाहिँ बुझेन भनेदेखि त के मजा आयो। यसैले प्रभु येशूले भन्नुभएको वचन पुरा भयो। लुका 14 अध्यायमा भनेको छ, जग त बसाल्छ तर सिध्याउन सक्दैन, अनि देख्नेहरू हाँस्छ भनेको छ। आज क्रिस्चियन जनहरू चाहिँ नि मण्डलीमा शक्ति नपाएको कारणले गर्दा, शक्ति नआएको कारणले गर्दा सुसमाचार सुनाउनु बहुत गाह्रो परिरहेछ। तपाईँको मण्डलीले छिमेकीले विश्वास गरोस्, नानीहरूले राम्रो विश्वास गरोस् भनेर तपाईँ चाहनुहुन्छ भने पवित्र आत्माको अभिषेक तपाईँले खोज्नुपर्छ, पाउनुपर्छ। तर यो व्यर्थ हुन्छ। फेरि परमेश्वरले भन्नुभएको वचनलाई पुरा गर्नुपर्छ। उत्पत्ति 7:1 5बाट लिएर 9 सम्म पढ्नुहोस्। नुहाको जहाजमा शुद्ध र अशुद्ध प्राणी हाले भन्छ। परमेश्वरको वचनले उत्पत्तिमै आदम र हवालाई यो बगैँचाको बिचमा भएको फल चाहिँ नखानु भनेको थियो। खाएको कारण तिमीहरू अब मऱ्यो भनेको छ। शरीरमा त मरेन, यसमा तपाईँहरू अन्यल त हुन्छ, मरेन त खोइ। फेरि ऊ त कति 900 वर्ष, कति 500 वर्ष कि 900 वर्ष कति बाँच्यो भनेको छ। फेरि मरेन त, ए परमेश्वरको वचन त विफल रहेछ भन्ने कुरो होला। तर आत्मामा मऱ्यो नि, हिजो आज पनि प्रभु येशूको आत्मा र पवित्र आत्माले देखाउनु हुँदा विश्वासी जनको आत्मा मऱ्यो भने चाहिँ पहिला लड्दो रहेछ अनि सकिँदो रहेछ त्यहाँनिर। अनि पतन भइसकेपछि चाहिँ यस्तै कालो हुन्छ, अन्धकारसँग मिल्छ। प्रियजनहरू, तपाईँलाई म किन ढाँट्नु, ढाँटेर नर्क जानु छैन, मलाई स्वर्ग जानु छ। र त्यस प्रकारले लेवी 11:1 2 3 7 44 पढ्नु। 44मा भनेको छ, म परमप्रभु परमेश्वर पवित्र छु र तिम्रो पवित्र हो भनेको छ। 1 2 3मा भनेको छ, इजरायल गएर भन्नु त्यो नखानु भनिदियो भनेको छ। 7मा भनेको छ अशुद्ध भनेको छ, दुईवटा छ। अनि प्रभु येशूलाई खाऊ भनेको छ त फेरि मत्ती 7:6 गएर पढ्नुहोस्। मैले सबै हेरेँ, पढेँ, केलाएँ मजाले। मत्ती 7:6 भनेको छ, तिमीहरूको मोतीहरू त्यसको अगाडि नफाल र टोक्ला र हमला गरेर मार्ला भनेको छ। प्रभुले पाएर कमाएको मोती किन भन्ने, अब शरीरमा किन्नु हो भने त करोड रुपियाँ पर्छ मोती किन्नुलाई, हिरा मोती भन्छ खास। तर प्रभु येशूले पाएर चाहिँ आशिषको कुरा, स्वर्गीय आशिषहरू पाएको र अनन्त जीवनको लागि तयार हुनुपर्ने कुराहरू छ। त्यस बारेमा तपाईँले पढ्नु बुझ्नुहोस्, जान्नुहोस्। अनि तपाईँको पास्टर जनहरूले चाहिँ किन प्रार्थना गर्दा दर्शनमा देखाउनु भयो, किन सपनामा दर्शन देखाउनु भयो? सत्यका आत्मा परमेश्वर, अनि सत्यकै आत्मा पवित्र आत्मा, अनि प्रभु येशू सत्यका आत्मा भएको छ। पवित्र आत्मा र प्रभु येशूको आत्मा भन्ने कुराले अलिकति म सिकाउँछु तपाईँलाई। जब पवित्र आत्माले लगेर देखाउनुहुन्छ नि, देखाउँदाखेरि चाहिँ के भन्छ भने प्रभु येशूमा आधारित छ भन्नुहुन्छ कोही बेला। कोही बेला भन्छ उनीहरूले यो कुरा मानेन भने प्रभु येशूको अनुग्रहबाट खस्नेछ भनेर भन्नुहुन्छ। यो गबै म आउने म बताएर कसले हो, कहाँ हो, कसले के गरेको थियो र त्यो कुरा बताउनु भयो, त्यो बारेमा म गबै लगाइदिन्छु तपाईँलाई। तपाईँले यसो परेको बुढो औँठोमा सब्सक्राइब म भन्दिनँ, यसो परेको बुढो औँठो छ, त्यसमा टक्क टच गरिदिनुहोस्, अनि जति गबै लाउँछु तपाईँकोमा आउनेछ। अनि त्यो प्रकारले बोल्नुहुन्छ। प्रभु येशूको आत्माले लगेर देखाउनु हुँदाखेरि यदि पवित्र आत्मामा छैन भने ऊ चाहिँ पवित्र आत्मामा छैन भन्छ, फेरि भन्नुहुन्छ। अनि यस प्रकारले देखाउनुहुन्छ उहाँले रहनु भएको छ। त भने तपाईँको अगुवा पास्टर जन्म चाहिँ किन चाहिँ दर्शन पाउनु भएन? किन पास्टरले हिजो आज दर्शनको कुराहरू फिटिक्कै गर्दैन? म सबै वचन हेर्छु, बाइबल ट्रेनिङको लागि हेर्छु भिडियोबाट, अनि गीत म हेर्छु। त्यस प्रकारले तपाईँहरू विफलतामा नरहनुहोस्। मैले भने नि तपाईँलाई, अहिले मैले भन्दै थिएँ लेवी 11, मत्ती 7:6 अनि प्रकाश 3:7, जो सत्य छ, जो पवित्र छ भनेको छ। सत्य अनि पवित्र चाहेको छ प्रभु येशूलाई शरीरको मृत्युपछि जीवनमा प्रवेश गर्नुलाई। यूहन्ना 5:24 वचनलाई पढ्नुहोस् तपाईँले, मृत्युदेखि जीवनमा प्रवेश गर्नेछ भनेर। अनन्त जीवनको फैसला पाउने चाहिँ न्यायमा पनि पुग्नु पर्दैन, आत्माको न्यायमा पनि पुग्नु पर्दैन। शरीरको मृत्युको दिनै स्वर्गदूत आएर उठाएर लगेको अनि ज्योति आएर उठाएर लगेको देखाउनुहुन्छ। संसारको रीतिमा राखेको एउटा संसारिक ईश्वरको नाम त डिलिट गर्नु मान्दैन भने यस्तो पास्टर भएर कसरी तपाईँलाई स्वर्ग लैजानुहुन्छ? जर्जियामा मगर खानदानको मण्डली थियो, म त्यहाँ बसेँ 3 साल जति, दुःख दुःखले बसेँ। त्यहाँको पास्टर बाबुको नाम देउ, श्रीमतीको नाम देउकी थियो। त्यो शैलीबाट, उसको शैलीबाट पानी बगेको थियो। अनि त्यहाँ दैलोमा बसेर हात मिलाउँदै चर्चबाट निस्केपछि धेरैजनाले हात दुख्यो हात दुख्यो भन्दै थियो। तिनजनालाई त मैले, दुईजनालाई त मैले, हो त तिनजनालाई त मैले प्रार्थना गरेर चङ्गाइ पनि गरिदिएँ प्रभु यीशुको नाउँमा। मेरो आफ्नै पनि हात दुखेर मलाई साह्रो पर्यो, देब्रे हात चलाउनु उठाउनु नसक्ने भएको थियो। अनि के भयो, म प्रार्थना गर्दैछु निको हुँदैन, किन, अब दबाई लाउनुपर्छ होला भन्ने प्रति गइसकेँ म। जाँदा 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 बेलुका म प्रार्थना गरिरहेको थिएँ, पवित्र आत्माले लगेर मलाई टक्क देखाइहाल्यो। दैलोमा बसेर पास्टर आमाले हात मिलाउँथ्यो, त्यहीँ दैलोमा लगेर देखाउँदाखेरि त उसको शरीर त पुरा कालो शरीर, पुरै मान्छेको शरीर होइन, उसको आत्माको शरीर भन्ने चाहिँ प्राण। प्राण चाहिँ हामी सपनाबाट गाईबस्तु देख्छौँ, कुकुर बिरालो देख्छौँ, मान्छे देख्छौँ होइन, त्यो प्राणी हो। त्यो प्राणी चाहिँ स्वर्ग जानुपर्छ, गएन भने नर्क जान्छ। अनि यस्तै कालो छ उसको प्राण चाहिँ, अनि संसारिक ईश्वरले छोपेको रहेछ त्यो चाहिँ। त भने उसको लागि बाहिर चर्चको बाहिरपट्टि एउटा मन्दिर पनि खडा भएको छ, मन्दिर पनि कालो थियो। अनि त्यहाँ बिचबाट एउटा पानी पनि बग्दै थियो, फेरि यत्रो पानी बग्दै थियो। त्यो पानी चाहिँ हिँडेको ठाउँमा मलाई पवित्र आत्मा हिँड्नै दिएन। सत्यको भई झुटो बोल्नु हुँदैन। जो मत्ती 5:37 भन्छ, हो भने हो, होइन भने होइन, त्योभन्दा दुष्ट बढी चाहिँ दुष्टबाट आउँछ भनेर, दुष्टबाट आउन दिनु हुँदैन, झुटो गवाही नदियो भनेको छ मत्ती 5 अध्यायमा। त्यस प्रकारले प्रियजनहरू, सत्य गवाही गर्नुको लागि मैले पोइन्ट राखेको छु। र तपाईँको धर्म अगुवा पास्टर जनहरूले किन चाहिँ दर्शन देख्दैन, सपना किन देख्दैन? तर म भन्छु, नबाँचेको आत्माले परमेश्वर र प्रभु येशूको पवित्र आत्माको कामको बारेमा देख्न सक्दैन। बाँचेको आत्माले चाहिँ देख्दछ, तर नबाँचेकोले देख्दैन। तर म तपाईँलाई त्यति रिस उठाएर म छोड्दिनँ, तर परमेश्वरको वचन विफल पारेको कारणले गर्दाखेरि नदेखेको हो। यदि परमेश्वरले आदर गरेको तपाईँ चाहनुहुन्छ भने यशायाह 66:2, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेछ। परमेश्वरले आदर गरेको, पवित्र आत्माले आदर गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले परमेश्वरले भन्नुभएको वचन मान्नु नै पर्छ। यशायाह लेवी 11:1, 2, 3, 7:44 अनि यता मत्ती 7:6 चाहिँ मान्नु नै पर्छ तपाईँले। किन? प्रकाश 3:7 को वचन पुरा हुनको लागि। तपाईँहरू शक्ति त खोजिरहेछ, भन्छौँ सत्यतामा पुगेको छौँ, तर पवित्रतामा पुगेको छ। त्यो काम देख्नुको लागि चाहिँ तपाईँले भजन सङ्ग्रह 50 भजन सङ्ग्रह 91:16 पढ्नुपर्छ। सपना दर्शन दिएर लामो आयु दिनेछु भनेर दाउदले त्यसै लेखे होला त। ऊ त परमेश्वरको दर्शन देख्ने, परमेश्वरसँग बोल्ने अगमवक्ता थिए, आफै राजा थिए। उत्पत्ति 37 अध्याय 37 verse chapter 5 to 9 पढ्नुहोस् त तपाईँले। याकूबको छोरा योसेफलाई परमेश्वर सत्यका परमप्रभु परमेश्वरको सत्यका आत्मा परमेश्वर रहनु भएर दर्शन देखाउनु भएको छ। धानको बिटा सपनामा दाजुभाइ खेतमा गयो अरे, धानको बिटा बाँधे अरे, अनि काँचाको चाहिँ बिटा खडा भयो अरे, दाजुभाइको बिटा आएर चाहिँ दण्डवत गरेर त्यहाँ भनेर ढोकेको। यसको अर्थ लाउनुपर्छ हामीले। अर्थ चाहिँ यो थियो, उसलाई अगमवक्तामा तयार गर्दै थियो अनि उसको गवाई सबैले सुन्नु पर्थ्यो। इजरायलले 7 वर्षको अनिकाल ल्याउँदै थियो परमेश्वरले। अनि गवाई सुन्दाखेरि चाहिँ 7 वर्षको अनिकालबाट चाहिँ उनीहरू चाहिँ अन्नपानी भेला पारेर बस्ने, अनि सबै अन्नपानी जम्मा भएको र अनि अरू प्रभु परमेश्वरको सेवा नगर्नेहरूको बिचमा चाहिँ 7 वर्षको अनिकाल हुने। अनि तिनीहरूले इजरायलले हेर्दाखेरि उनीहरूको पासमा अन्न पानी प्रशस्तै देख्ने, अनि देखेपछि उनीहरूको पासमा देखेर चाहिँ विश्वास गरोस् परमेश्वरमा भनेर चाहिँ त्यो काम गर्नुभएको थियो। अथवा पाप गर्नु खोजेको त होइन, विश्वास गरोस् भनेर। तर इजरायलमा पुर्याइदियो। इजरायलको राजाले सपना दर्शन देखे, उहीँ अन्न पानी जम्मा गरे, 7 वर्षको अनिकालबाट बाँच्न सफल भयो मिश्र देशको राजा, जसले परमेश्वरको नाउँै लिन चाहँदैन। यसै प्रकारले अहिलेको समयमा पनि विश्वासी जनहरूको बिचमा अनिकालले खटखटी परिरहेछ, अन्य जातिको बिचमा अन्नपानी प्रशस्तै भइरहेछ। के भएको यस्तो?
तपाईँले सही कुरा जान्नु। यदि तपाईँको पास्टर बाउले सपना दर्शनको कुराहरू पनि गर्दैनन्, प्रार्थना हामी 2 घन्टा 3 घन्टा 4 घन्टा गर्छौँ भन्छ, तर दर्शनको कुराहरू छैन भने, र आराधना वर्सिप गर्छौँ भन्छौँ तर गर्छौँ भन्छ, तर प्रार्थनामा मलाई पवित्र आत्माले यो देखाउनु भयो, यस्तो देखाउनु भयो भनेर भन्दैन भने खोइ काम। पवित्र आत्माले त सबै मासु खानु छोडाउनु त छोडाउँदैन त, त्यो दुईवटा मात्रै छोडाइ मागेको छ। संसारमा भएको सबै कुरा खाएर त स्वर्ग जान सक्दैन त प्रियजनहरू। यसै कारणले त बाइबलमा प्रभुले भन्छ, मतलबपनले गर्दा तिमीहरूको जीवनहरूको, मतलबपनको फिक्रीले गर्दा तिमीहरूको जीवनहरू स्वर्ग जानलाई सक्दैन भन्ने कुराहरू बताएको छ। दुईवटा मात्रै छ। अब मलाई त अमेरिकामा आएर म अहिले युएस अमेरिकामा छु, अहिले अमेरिका पेन्सिल्भेनियामा छु म अहिले। र मैले अमेरिका यहाँ आएर एउटा भैँसीको मासु मैले छोडेँ, त्यो पनि खानु नहुँदो रहेछ। मैले पहिला दर्शनमा प्रकाश पाएर कस्तो शक्ति पाएर कस्तो भएको थियो, अनि नेपालमा गएर म 11 महिना रहेँ, बाइबल ट्रेनिङहरू गर्दै बसेँ, सेवकाईमा राम्रोसँगले डोरिन थालेँ। अनि 2013को कुरा हो। अनि भैँसी मासु चाहिँ खाइरहेँ फेरि पवित्र आत्माले पनि त्यो नखा भनेर भनेन फेरि। अनि केलाउँदा केलाउँदा म बल्ल बल्ल टुङ्गो पाएर अनि त्यहाँदेखि त्यो टाइममा म अन्यल त जस्तो भएर बसिरहेको थिएँ, धुमधाम परिरहेको थियो मलाई। अमेरिकामा आएँ, सबै केलाएँ, अरूलाई फोन गरेर सोधेँ, अनि दर्शन देख्नेलाई सोद्धाखेरि त्यो खानु हुँदैन भन्यो, दुईवटा चाहिँ खानु हुँदैन भन्यो। अनि लेवी 11:7 लेखिएका छ, जो उग्राउँछ खुर चिरेको छ र पनि नखाऊ भनेर मोसाले लेखेको छ, त्यो वचन विफल छैन, मानेन भने स्वर्ग जान सक्दैन रहेछ। अनि सोद्धा खाँदिनँ भने अनि त्यो कुरा जानेर मैले छोडेँ, छोडेको थियो। त्यहाँदेखि त्यो दुईवटा छोडेपछि पो अनि पवित्र आत्माको शक्तिको काम त देख्न थालेँ त। आमामामामा, स्वर्ग खुलेको, स्वर्गबाट ज्योति आएर मण्डलीमा बसेको प्रभु येशू आत्मामा आएर शरीरमा आउने होइन यो समयमा। प्रभु येशू चाहिँ जब हामी आत्माद्वारा शरीर के अरे प्रार्थना गर्दै जाँदा आत्माद्वारा दर्शन देख्छौँ, पवित्र आत्माले देखाउनुहुन्छ। त्यो बेलामा पवित्र आत्मा देखाउँदा उहाँ ज्योतिमा उत्रिनु हुँदोरहेछ। ज्योतिबाट काम उहाँ गरिसक्नु भएपछि, मण्डलीमा काम गरिसक्नु भएपछि ज्योतिबाट उक्लेर जानुहुँदो रहेछ। फेरि त्यो कुराहरू देखाउनु भयो। त भने प्रभु येशूले मत्ती 18:20 जहाँ दुई दिन मेरो नाममा भेला हुन्छ त्यहाँ माझमा म उपस्थित हुन्छु भन्नुभएको वचन त्यसो होइन, उहाँले पछाडि दिनमा म के गर्नु सक्छु भन्ने कुरा पहिला कन्फर्मेसन भएर उसले भन्नुभएको रहेछ। तपाईँ यति स्वर्ग खोलिएका देख्न चाहनुहुन्छ भने, यति स्वर्ग राज्यमा भएका प्रभु येशूको राज्यमा के के छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने, शरीरको मृत्युपछि म निश्चय स्वर्ग जाओस् है भन्ने तपाईँ चाहनुहुन्छ भने यस गवाही तपाईँको लागि हो र वचन तपाईँको लागि हो। वचन परमेश्वरको, मेरो होइन। उहाँको काम चाहिँ सपनाबाट हामी बढी देख्दछौँ। स्पष्ट गवाहीहरू छ मसँग। हिजो आज भने उहाँले डराइराख्नु भएको छ मलाई। र तपाईँको पास्टरजनले दर्शन देख्दैन भनेदेखि, दर्शनको कुरै गर्दैन, पवित्र आत्माको कामै कुरै गर्दैन भनेदेखि लुका 14 अध्यायमा पढ्नुहोस्, जग त बसाल्छ तर सिध्याउनु सक्दैन भने। सिध्याउनु सकिने भन्ने कुरा चाहिँ पवित्र आत्माको दर्शन देख्न हो। प्रार्थना गर्दै थियो, वचन पढ्दै थियो, आराधना वार्षिक गर्दै थियो, त्यतिखेर पवित्र आत्माले हाम्रो आत्मालाई लगेर देखाउनुहुन्छ। अनि त्यसपछि कोही बेला सपनामा देखाउनुहुन्छ, कोही बेला बिहान उठ्ने बेलामा देखाउनुहुन्छ, बिर्सिन्छ भनेर उहाँले अघि थाहा हुँदो रहेछ कि बेलुका थपक्क सुतिसके बित्तिकै देखाइहाल्नुहुन्छ। जुन कुरा सिद्धान्तमा परमेश्वरले सुरु गरेको छन् त्यो सिद्धान्त लिनुहोस् तपाईँहरूले। अनि यो कुराहरू तपाईँहरू मण्डली हो, तपाईँले भनेको मान्नुहुन्न भने भोट सिस्टम राख्नुहोस्। अब तपाईँको पास्टर बाउहरू चाहिँ भोट सिस्टम राख्नुहोस्, उसले सुरु गरेको होस् कि अर्कोले सुरु गरेको होस्, यदि सही सेवाकाई गर्दैन भने भोट सिस्टम राख्नुहोस्। तपाईँले मैले यो पनि भन्छु, मत्ती 12:31 र 32 को वचन पढ्नुहोस्। ईश्वर निन्दा र मानिसको पुत्र इन्कार गर्नेलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा र आउँदो युगमा पनि क्षमा हुने छैन भनेछ। आउँदो युग भनेको चाहिँ यो युग त तपाईँको जीवनको युग भयो, यो संसार भयो, अनि यो संसार लोप भएर जानेछ। प्रभु येशूले भन्नुभयो चाहिँ उहाँ बादलको सवारीमा आउनेछ त्यो अन्तिमको दिनमा। अनि त्यसपछि यो संसार लोप भएर फेरि अर्को संसार सुरु हुन्छ नि। अनि पछि चाहिँ अर्को युगको कुरा आयो त्यहाँ। अर्को युग सुरु हुँदा पनि क्षमा हुने छैन भन्ने कुरा हो उहाँको। त्यतिखेरसम्म पाप दोषी नै ठहरिरहन्छ भनेदेखि त अहिले स्वर्गमा कसरी जान सक्ने अन्त? एल्शदाईको भाइलाई मैले, मेरो चिन्ह परिचय भाइ थियो, उहाँलाई मैले पवित्र आत्मामा पश्चाताप गर्नुहोस्, तपाईँ पवित्र आत्मा स्वीकार गर्नुहोस्, सेवा गर्नुहोस्, रहस्यको कुराहरू छ भन्दाखेरि उहाँले मानिरहेको थिएन। अनि मलाई आत्मामा लगेर देखाउँदाखेरि उहाँले भन्नुभयो उसले मलाई स्वीकार गरोस् भनेर चाहिँ उज्यालो थियो, यस्तै यस्तो उज्यालोबाट चाहिँ उसले मलाई स्वीकारोस् भन्ने, तर ऊ चाहिँ अँधेरोको बिचमा थियो, यस्तै अँधेरोको बिचमा थियो यस्तै त भने उहाँले जान्नुहुन्न र। अनि प्रभु येशूको आत्माले भन्नुभयो आधी पाप बोकेर स्वर्ग जान सक्दैन भन्यो। पवित्र आत्माले उता भन्यो उसले मलाई स्वीकार भनेर भन्नुभयो। प्रभु येशूको आत्माले भन्नुभयो आधी पाप बोकेर स्वर्ग जान सक्दैन भन्यो। आधी पाप त बोकिरहेको छु। यस कारणले गर्दा पवित्र बाइबल सिद्धान्तमा हामी जानुपर्छ। पेन्टिकोस्टल मण्डली पक्का हुनुपर्छ, चाहे बेप्टिस्ट होस् चाहे अब अरू पनि होस्, होइन। चारवटा ब्रान्च छ, पेन्टिकोस्टल, बेप्टिस्ट, एल्शदाई, मोर्मन। प्रभु येशूको पेला पिएर रगतको पेला पिउने चारवटा मण्डली ब्रान्च छ। यी चारवटामा अरू पनि होस् न, तर पवित्र आत्माको सेवकाई राम्रोसँगले गर्नुहोस् न। हो, यो प्रकारले चाहिँ हामी सेवकाई गर्दै रहनुपर्छ। प्रियजन, नरकको कुरा देखाएको चाहिँ कम्प्युटरले बनाएको चाहिँ हो, तर त्यस्तै चाहिँ छ क्या। मलाई पनि बेलुका प्रार्थनामा लगेर देखाउनु भयो। त्यो बेला म एकचोटि सुसाइड गर्नु पऱ्यो, मर्नु पऱ्यो भनेर मैले सोच्दै थिएँ। सोच्दा सोच्दै म प्रार्थना चाहिँ गरिरहेको थिएँ। अब एक दिन विचार गर्छु, भएन भने मर्छु म अब भन्ने थिएँ। तर त्यो लगेर त्यो दृश्य देखाउनु भएपछि त ऊ त मेरो काम पुग्यो नि। यति साह्रो तडपै अहिले जीवित छँदाखेरि एक मिनट त हात आगोमा राख्नु सक्दैन, शरीरले आत्माले झन् अन्न त आगो ताप्नु पऱ्यो। त्यो बेला म दरिलो भएँ फेरि। र प्रियजनहरू, तपाईँले आफ्नो पास्टरजनहरूले पवित्र आत्माको दर्शनको कुराहरू गर्दैन, बाइबलमा पढेको यस्तो गरेको रहेछ, उस्तो गरेको रहेछ, त्यस्तो रहेछ, हुँदो रहेछ भन्ने कुरा मात्रै देखाउँछ। तर म प्रार्थना गरेर मलाई पवित्र आत्माले देखाउनु भयो भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्न भनेदेखि तपाईँले 5-5 वर्षको बजरङ मन्दिर जस्तै 5-5 वर्षको भोट राख्नुहोस् पास्टरको, जुनले पवित्र आत्मा पिता पुत्र पवित्र आत्माको बारेमा दर्शनको कुराहरू ल्याउँछ, प्रार्थना गर्दा दर्शन देखायो, मण्डलीको लागि देखायो, स्वर्ग खोलेको देखायो भन्ने भन्छ, उसैले राख्नुहोस् पक्कासँगले। चुनाव सिस्टम गर्नुहोस् पास्टरहरूको। अब पास्टरहरू पैसामा बिकेर साह्रो अत्तिने भयो। हामीले पवित्र आत्माले देखेको दर्शन कुरा गर्दाखेरि अर्को पास्टरसँग अलिकति गबै सेयर गऱ्यो भने के भयो, कसरी, कहाँ थियो सेवकाई, कहाँ गर्थ्यो भन्यो, फलाना ठाउँमा सेवकाई गर्थ्यो भने त्यो पास्टरको नाम के हो, अनि पास्टरको नाम भनिदिएपछि अनि उता सम्पर्क गर्छ, अनि ए त्यो मान्छे यस्तो भन्न थाल्छ। परमेश्वर र परमप्रभु परमेश्वर र येशू प्रभु पवित्र आत्माबाट दृश्य पाएर दर्शन देख्न थालेको नि व्यक्ति चाहिँ नि त्यो पाप मायातिर लाग्ने व्यक्तिको लागि चाहिँ सबै छुलिया कुरा नै हुन्छ। परमेश्वर छुलिया भयो, प्रभु येशू छुलिया भयो, उहाँको जन र अगमवक्ताहरू छुलिया भयो, प्रेरित पावल पनि छुलिया भयो, जेलमा लगेर हाल्यो। अहिलेको क्रिस्चियन जनहरू नि, यो मण्डली त ठिकै छ, मण्डली अब बुझ्नु प्रयासमा छ, तर अगुवा पास्टर धर्मगुरु हो भने पुरानो नियमको धर्मगुरु जस्तो थियो त्यस्तै नै छ। पुरानो नियमको धर्मगुरुहरूले नि अगमवक्ताहरूलाई पक्रिन मार्न मात्रै खोजिरहेको थियो, राजाको साथमा लागेर भाग्नको जास्ती थियो। अहिले नयाँ करारमा पनि पास्टर बाउहरू भनेको चाहिँ धर्मगुरु मात्रै भयो, परमेश्वरको दर्शन प्रकाश देख्ने भएन। अनि त्यहाँ एकजना स्वर्ग खुलिएको देखेँ मैले प्रार्थनामा, उपवास प्रार्थनामा भनेर गवाही दियो भने झुटा आत्माले देखाएको भन्ने कुरो जान्छ। तपाईँ आफै घिचास भएको कारणले गर्दाखेरि, संसारको सबै थोक घिचेको कारणले गर्दाखेरि, परमेश्वरको वचनले विफल पारेको कारणले गर्दा तपाईँ झुट्टा भन्नु परेको छ। नखाएर मात्रै हेर्नुहोस् तपाईँले, पवित्र आत्माको काम खोलिन्छ खोलिँदैन? तपाईँले यदि चाहनुहुन्छ शक्ति, चङ्गाइ गर्ने शक्ति चाहनुहुन्छ, दर्शन चाहनुहुन्छ भने तपाईँले मलाई यही मेसेन्जरमा सम्पर्क गर्नुहोस्, म्यासेज गर्नुहोस्। नम्र हृदय साथले, को बुद्धिले गऱ्यो भने ब्लक हानिहालिन्छ, नम्र हृदयले गरिन्छ भने तपाईँले सेयर गरिन्छ, तपाईँलाई प्रार्थना गरिन्छ। तपाईँले त्यही तपाईँ बसेकै ठाउँमा पवित्र आत्माको शक्तिले भरिपूर्णता भएर तपाईँ मण्डली कति चङ्गाइ गर्नुहुन्छ, एउटै मण्डली बस्नु पाउने, बिमारी बस्नु पाउने छैन। र अनि धन सम्पत्तिमा पनि तपाईँले प्रशस्त भएर जान्छ। के त्यो चाहँदैनौ र? तपाईँको घरमा गाडी नहोला, तपाईँको घरमा गाईबस्तु नहोला, त्यो किन्ने पैसा पनि प्रशस्त हुन्छ। सही वचन चाहिँ बोलेर जानुहोस् न। त भन्दै यो भाग मैले अर्कै भागमा लाउनुको लागि मैले बोलेको थिएँ, अलिकति बढी पनि भएछ, 40 मिनटको भएछ, सरी। र म यो भिडियोमा लगाइदिनेछु, तपाईँले सुन्नुहोस्, विश्वास गर्नुहोस् अनि प्राप्त गर्नुहोस् भन्ने म चाहन्छु। एक दिन एक रातको उपवास बस्नुहोस्, तपाईँले धेरै गर्नुहोस्। दुईवटा कुरा नखानुहोस्, तपाईँको जीवनमा प्रभु येशूले दिनुहुने पवित्र आत्माको काम स्पष्ट रूपले भएर जानेछ। आउने दिनमा म तपाईँलाई बताइदिन्छु, पुरानो नियमबाटै आउनुभएका पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, पवित्र जन चाहनुहुन्छ उहाँले धेरै नै। तर प्रभु येशूले दिनुहुने पवित्र आत्मा चाहिँ अहिले मण्डलीमै पुरा परिवर्तन नभएकै मण्डलीमा पनि परिवर्तनका लागि उहाँले शक्तिको काम गर्नुहुन्छ। तब नि यो सत्यको भए सुन्न फेरि पनि तपाईँ तयारी बनाउनुहोस् र आउने दिनमा भेटौँ ल। तपाईँको मण्डलीमा आशिष भएको होस्। रिसाउनुहुन्छ, खुसाउनुहुन्छ, मलाई मेसेजमा लेखेर सेन्ड गर्नुहोस्। धन्यवाद छ यस प्रभु पवित्र आत्मा तपाईँको सिद्धान्त सेवकाईमा भरिपूर्णता भयोस् र बाँचेका आत्माहरू नष्ट भएर जाने होइन, वृद्धि भएर स्वर्गमा जान सकेको होस्। प्रभु हामी यही चाहँदछौँ, तपाईँलाई सहायता पुर्याउनलाई, हामीले आत्मा बचाउने, बाँचेको आत्माहरू बचाउन, नबाँचेको आत्मा बचाउन हामीले सहायता तपाईँलाई पुर्याउनुपर्छ। प्रभु तपाईँको राज्यमा हामीले सङ्ख्या बढाउनुपर्छ, सहायता गर्छ। यूहन्ना 15:7 को वचन अनुसार सहायता गर्नुहोस्। मत्ती 7:7 को वचनलाई क्लेम गर्दछु प्रभु, तपाईँ सहायता गर्नुहोस्। प्रार्थना छ प्रभु, सबै मण्डलीमा आशिषको अनुग्रह गर्नुहोस्। सबै महिमा आज तपाईँ येशूको नाममा, आमेन। जय मसीह, फेरि भेटौँला।